हाम्रो बारीमा आँप पनि देखाउँछ तपाईँहरूलाई।
पर्दैन, देखाउँदिनँ।
है, म त भएन है।
Tata, good bye.
Hello साथीहरू, good morning, welcome back Sansar vlog. सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू? म पनि एकदमै ठिक छु। म चाहिँ आज बारीमा धेरै दिन पछाडि भ्लग बनाउँदैछु। बारीमा घाँस काट्न आएको बेलामा यसो भ्लग बनाऊँ भनेर अनि म चाहिँ यहाँ भ्लग बनाउन बारीमा आएको साथीहरू। अनि के छ त नि हजुरहरू सन्चै आराममा हुनुहुन्छ होला? अनि I'm sorry, मैले चाहिँ यत्रो दिन भयो भ्लग बनाउन पाइनँ। कम्तीमा पनि 1-1.5 महिना नै भयो होला भ्लग बनाउन नबनाएको। अनि अहिले चाहिँ म चाहिँ खासै बोलिरहनु भएको यहाँ घाउ आएर
खत्म, bye bye, tata, good bye, गया।
हेर्नु त यस्तो कस्तो घाउ आयो, अनि बोलिरहन मिलेन मुखले, अनि त्यही भएर भ्लग छुट्याएँ साथीहरू। अनि मेरो चाहिँ अलिक सन्चो सन्चो हुन लागिरह, अनि त्यस पछाडि चाहिँ म भ्लग कन्टिन्यू गर्नेछु। आज चाहिँ म बारीमा आएको छु। हाम्रो बारीमा चाहिँ मकै गोड्ने बेलादेखि यो भ्लग नबनाएको, मकै ठुलो भइसक्यो। अनि घरमा के सधैँ घरको कन्टेन्ट मात्रै के बनाउने भनेर नबनाएको साथीहरू। अनि म चाहिँ हाम्रो बारीको मकै देखाउँछु है। त्यही हेर्नु कत्रो कत्रो घोगा छ साथीहरू मकै। अनि हाम्रो यतातिरको मौसम चाहिँ यस्तो छ। अहिले चाहिँ म दिउँसोमा भ्लग बनाइरहेको छु। दिउँसोमा चाहिँ अनि बिहानमा चाहिँ किन नबनाएको भने दिउँसोमा आएर म घाँस काट्न आएको हो। अनि दिउँसो के अरे बिहानदेखि चाहिँ पानी कन्टिन्यू पानी आएको आएछ। कति ठाउँमा बाढी पहिरो पनि गइरहेको छ देखिरहेछौँ हामीले न्युजहरूमा पनि। अनि साथीहरूलाई सचेत रहनु होला आफ्नो ठाउँमा भन्न चाहेँ। अनि साथीहरू, अनि म चाहिँ आज नानीहरूको चाहिँ बिदा छ, बिदा भएर घरमै छन् उनीहरू चाहिँ। अनि म चाहिँ आमालाई घरमा बच्चाहरू हेर्न दिएर म चाहिँ घाँस काट्न आएको। बुढी मान्छेलाई मात्रै कति घाँस काट्न लगाउने भनेर होइन। अनि त्यही नै हो साथीहरू, के गर्ने घाँस पनि अब खासै छैन, काला काला। यहाँ हाम्रोतिर चाहिँ अलि यहाँ चाहिँ अलि छोटो छोटो काला मात्रै छ, छोटो छोटो काला भएर अब घाँस पनि खासै छैन नि त। अनि काटेर त जानुपर्ने हुन्छ। अब म चाहिँ घाँस काट्न कन्टिन्यू गर्नेछु साथीहरू, हजुरहरूले हेर्नु होला। अनि मेरो यो करम्ती नाम पनि लेखेको छ करम्तीमा। घाँसै काट्यो खुर्केर यो जोबन खुर्केर हो तस्मै दियो जोबन। अब चाहिँ म र छोरो भएर हामी चाहिँ खुर्सानी बारीतिर जाँदैछौँ। हामीले चाहिँ पोहोर लाएको खुर्सानी उखालेको छैन। बारीमा नाइज है, यस्तो घारी आउनु सक्दैन हौ, हरै फरो हुन्छ। खुर्सानी फलेछ हौ, फलेछ खरिया खुर्सानी। यो खुर्सानी कतिको फले भनेर हेर्न आएको,
आउन मिल्दैन,
त्यहाँबाट आउनु सक्छौ र साथीहरू? यो चाहिँ हाम्रो खुर्सानी बारी।
जसरी भए नि आउँछु भाइबाट म।
छोरी चाहिँ खुर्सानी बारी आउनलाई कति डेन्जर तालले आइरहेछ मेरो ठुलो छोरी। ल्याएर ल्याएर
टाढा उठ्छ हौ,
ए ल ल ल
डर पो लाग्यो त। यो माथि आइपुगेपछि डर पो लाग्यो।
चिप्लेर लडेला भन्ने पिर। अनि यो चाहिँ हाम्रो सब खुर्सानी बारी।
अबै मलाई डर लाग्यो।
गऱ्यो भने के हुँदैन रहेछ साथीहरू। खुर्सानी टन्नै त्यो बोटाको राम्रो फलेर रहेछ।
डल्ले खुर्सानी, तँलाई त म अहिले खाँचै चबाइदिन्छु यसलाई।
खोइ डल्ले खुर्सानी यता नि फलिरहेछ। डल्ले खुर्सानी हो, डल्ले खुर्सानी तर पनि छोटो छोटो सानो डल्ले खुर्सानी हो।
रातो खुर्सानी आयो, डल्ले खुर्सानी। ओइ म त भाइ
अनि ठाडो खुर्सानी नै रहेछ।
है।
आहा, डल्ले खुर्सानी क्र्याममा चपाउने। ओइ चिसोमा होला हुन्न, पाक्न लाएर रहेछ त।
आहा, तिम्रो एउटा
टिप्नुहुन्न, नटिप, नहल्लाउ नहल्लाउ। लो यति भएपछि त आफूलाई खानालाई पुगिहाल्छ।
यामा लामो खुर्सानी, यसको अचार बनाउने हो।
हाम्रो त
अब हाम्रो बारीमा आँप पनि देखाउँछ तपाईँहरूलाई।
पर्दैन, देखाउँदिनँ म त आँप सब।
किन एउटा टिप्नु पर्यो?
सबैको फेरि मुख रसायो भने के गरौँ?
के
मुख रसायो भने आऊ न त सानो जाम। अनि मुख रसाउँछ हौ आँप देखेर,
मोगराज भने के हो?
मुख रसाउँछ, मुखमा पानी आउँछ के। बिस्तारै हो है, कसरी झर्ने हो यो डेन्जर बाटो।
बाबुलाई लिएर मोबाइल उठ्दै अनि छोरीलाई सम्हालेर
ठुलछोरीलाई त सम्हाल्दिनँ, ठुलछोरी आफै सम्हालिन सक्ने बेला भयो। ल बिस्तारै हो है,
ल ल वेट न, वेट प्लिज। डेन्जर तरिकाले आएछु है, अब डेन्जर तरिकाले जानु पर्यो। अब यही डर के लाग्यो त, यहाँ आइपुगेपछि डर लाग्यो।
घाम फाल न,
मलाई सक्दिनँ, सक्दिनँ।
सर न सर।
आफू मेरो खुट्टा
आमामामामा
खाऊ खाऊ। अब मिठो रहेछ साथीहरू, आम मिठो पानी नै आयो। यसको गाई चाहिँ भन्दिनँ म सार्छु।
सर्दिनस् ल।
बहिनी चाहिँ खाँदैन अरे। खान्छु अनि यहाँ भएको मैले खान्छु। अलिकति भात चाहिँ खानु पऱ्यो, म थली त अलिकति खान्छु।
मिठो।
म कता बसौँ?
यता।
यो हात भित्र नराख्नु, बाबुले हात काट्छ क्या। मिठो रहेछ। अचम्मै रमाइलो भयो साथीहरू है। म त अम्ले भएन।
ये क्या है?
घाममा चरा
हो
यसलाई चाहिँ भएछ यस्ता मच्छरले टोक्यो क्या कि
यता तर नि
यसले नगर्नु।
यो अमिलो होइन, मैले अमिलो नभएको खोजेर दिएको छु, नगर्नु भन्नुहुन्छ तपाईँले। साथीहरू एकदम अमिलो अब चटाइ त यो त मिठो।
मुखमा घाम बेला अमिलो आँप खाँदा कस्तो हुन्छ।
मेरो मुखमा त यहाँनिर घाल्छ है।
तपाईँहरू यहाँ
को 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 घरमा आँप छ सो कमेन्टमा भन्नु होला। तपाईँहरूको चाहिँ फेरि एउटा पाकेको आँपको प्लान गर्नु मन छ भने भनिदिनु होला है। अर्कोचोटि पाकेको आँप लिएर पनि आउँछौँ हामी। छोडेर ल्याइदिन्छु।
यति हेरेर साथ दिनुभएकोमा धन्यवाद साथीहरू। अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते। Like and comment, share and subscribe गर्न नभुल्नुहोला भन्न चाहन्छु। Love you all, take care, bye.